सोचे बराबर काम भएको छैन, काम गरून् भन्ने हामी साथ दिन्छौँ।
हस्, यो मित्रता कायम रहोस् है।
यहाँहरूले देख्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू र यसैगरी देशका गृहमन्त्री तथा रास्वपाका सभापति रवि लामिछाने रास्वपा कार्यालय परिसरमा रहेको स्वदेशी उत्पादनको अवलोकन गरिरहनु भएको छ। अहिले उहाँ चाहिँ भाँगोबाट उत्पादन, गाँजाबाट उत्पादन प्रोडक्टहरू अवलोकन गर्दै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ। स्वदेशी उत्पादनको अवलोकन गरिरहनु भएको छ। अहिले उहाँ चाहिँ भाँगोबाट उत्पादन, गाँजाबाट उत्पादन प्रोडक्टहरू अवलोकन गर्दै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले
बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै चिर्दै नै अगाडि बढिराखेका छौँ।
यो पार्टीले राम्रोसँग काम गर्यो भने वास्तवमा यो पार्टी खोलेको यसको औचित्य पुष्टि हुन्छ, होइन भने एउटा परम्पराकै निरन्तरता मात्रै हुन्छ भन्ने बुझ्छु।
गृहमन्त्रीजीको पनि काम कारबाही अहिलेसम्म ठिकै छ, किनकि कुनै सरुवा बरुवामा पैसा खाने यताउता कुनै हामीलाई अहिलेसम्म प्राप्त थाहा भएको छैन। अब जहाँसम्म अरू इस्यु छन्, उहाँको दुईटा मन्त्रालय छ, खेलकुद मन्त्रालय र श्रम मन्त्रालय। खेलकुद मन्त्रालय र श्रम मन्त्रालयको खासै अहिले उपलब्धि बाहिर देखिएको छैन।
अहिले रास्वपाले आफ्नो स्थापनाको 1 वर्ष पुरा गरी 2 वर्ष पनि पुरा गरेको भनौँ न अवसरमा धेरै धेरै शुभकामना। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ।
उहाँहरूलाई शुभकामना छ, नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने।
दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन?
अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। अब त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो।
त्यो त ठुलो अङ्क गणित हुन्छ होला जति।
हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईटा पार्टी मिलेर गऱ्यो भने।